म आफ्नो पीडाले कहिले रोएन, अरूको पीडाले मलाई धेरैचोटि रुवायो। यो आफूमै भर पर्ने कुरा, अरूले दिने भनेको त पीडा मात्रै हो। त्यसमा मैले धेरै चिज कम बुझेर मैले बहुत चिज कम गरेँ, बहुत कम। मेरो साथी मै हो, मेरो दुश्मन मै हो, मेरो मोटिभेटर मै हो, मेरो कम्पिटिसन मैसँग छ। मलाई पीडा पार्दा मैले नै सम्झाउँछु, म खुसी हुँदा म आफैसँग सेयर गर्छु। मलाई कोही पनि चाहिँदैन। जसले जो कमजोर हुन्छ उसलाई चाहिन्छ, जो अज्ञानी हुन्छ उसलाई अरूको ज्ञान चाहिन्छ। मलाई जीवनमा पुग्ने कुरो सबै छ। त्यसकारण मलाई धेरै साथीभाइ चाहिँदैन, चाहिन्छ साथीभाइ, तर सच्चा साथी चाहियो क्या। त्यो खल्तीमा छुरा बोकेर हिँड्ने साथी चाहिएन, खल्तीमा फुल बोकेर हिँड्ने, माया बोकेर हिँड्ने, सहयोगको भावना बोकेर हिँड्ने त्यस्ता साथीभाइ चाहिँ I miss it.
सच्चा साथी त कसरी
तर यहाँ त्यो त छैन। तपाईँ राम्रो सोच्नुहुन्छ त्यो तपाईँको बडापन हो, तर तपाईँले के थाहा तपाईँ अपोजिट साथीले तपाईँलाई त्यस्तै सोच्छ र? तपाईँको सफलतामा त्यो साथी खुसी हुन्छ, तपाईँ पो खुसी हुन्छ त, तपाईँले पो साथीत्व निभाइरहनु भएको छ त। तर तपाईँको सफलतामा त्यो साथी खुसी हुँदैन, त्यो जल्छ। अनि त्यो साथी हो चिनेर के होइन, हात मिलाएर साथी हुँदैन, मन मिल्नुपर्छ, विचार मिल्नुपर्छ, ती साथी हो। साथी सबभन्दा माथि हो, तर मन मिल्नु पर्यो। साथी यस्तो होस् जसले आफ्नो हर पीडामा पनि साथीको प्रगतिको चाहिँ कामना गरोस्। पीडा त सबैलाई छ नि। हामी मनुष्य भएर जुन दिन जन्मिन्छौँ नि, जबसम्म हामी मृत्यु शैय्यामा चढ्दैनौँ नि, तबसम्म पीडै हुन्छ।